परेको रुखलाई। हे भगवान, यो बाटो, हे परमेश्वर प्रभु, यत्रो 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 स्वर्गको बिचमा घर भए जस्तो। अबि के जुगाउ यो कार्तिके म
यता भए 16-17 वर्ष एक।
जेठानी देउरानी हुनुहुन्छ यहाँहरू चाहिँ।
रङ पनि टिका लगाइदिउँ। यहाँ जम्मा कस्तो छ मलाई।
मेरो देउता बिखुसी त तैँले पनि सोचे पुऱ्याइदिनु।
मान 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 गल्ती माफ गरिदेऊ। यस्तो रिसाउनु भएको रहेछ देउता चाहिँ।
आउ क्यामेरामा को थियो भन्छ नि त।
यो जम्मा 85 रुपियाँ गरे।
आठ घरको संरक्षण गरे है। मरुमा पनि चाहिनै पर्ने, बरुमा पनि चाहिनै पर्ने।
तू है तो दिल धड़कता। Hey everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा। It's me Anjani Pun Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झक्कास छु एन्ड बिन्दास छु साथीहरू। सो आज मेरो बर्थ प्लेस मेरो रुकुम चुनबाङ आएको आमा 2 दिन भयो, सेकेन्ड डे। अनि हिजो चाहिँ राति पुगेको। अनि हेर्नु न यस्तो बाटो चढिरहेको छु, मेरो आवाज किन यस्तो आउँदैछ भन्ने सोच राख्नु होला। अनि उठ्दा बित्तिकै मुख पनि धरि नधुन नपाएर हामी चाहिँ निस्किसकेको कुल पुज्न। ऊ यहाँनिर जानुपर्छ अरे यो खम्बानिर। अनि फुपूको घर तल्लोदेखि आयौँ। अनि मेरो साइला बुवाको घर यहाँ माथि, अनि मेरो जन्मेको घर पनि यहीँ माथि हो। अनि so let's go guys, I hope आजको दिन राम्रो हुनेवाला छ। रातभरि पानी परेर बाटो यति चिप्लो छ कि गाइस, त्यहीमा उकालो। ओ my God, अरू सब अगाडि गइसक्यो, म एक्लै छु लास्टमा। So let's go guys. बाटो, हे भगवान, यो बाटो, हे परमेश्वर प्रभु, यो मान्छे, प्रभु
ओहो, इमर्जेन्सी कल नगई गई जाडै सय भयो।
प्रभु, how can I, how can?
केरा ल्याम लिनुम कान्छी।
हजुर,
केरा।
थाहा पाउनु पऱ्यो म त।
बासु उहाँटी।
पहिला भजनले माथि पुग्न दिनु अनि केरा कुरा गर्नु।
केरा त उहाँटी खामा उन्टी ठोक्यौ। गाँठे।
ल
जाऊ है साली।
हस्, बाई जना।
मरा साली पछि पर्यो अब। घर आओ कि।
राम्रोसँग कुल पुस्किन आउनु।
गए दादाहरू पूजाको लागि। हेर त, देखिस्। This is the weather guys. के गर्यो होला आज आमामा, हेर त डर लाग्दो। सो गाइज, म आइसकेको छु यहाँ साइला बुवाको घरमा।
मैले ती बेला थाहा पाएको थिएँ जेठाजी, ती बेला
अनि हेर्नु त,
म त मामा भेट्न गएको थिएँ।
फुली लगाएको
उही पनि मैले यतैबाट फोन गरेर भेट्न जाने भन्थ्यो, गएको गरे तिम्रो मामाले भन्थ्यो भने त कति बेला कहाँ गयो भन्थ्यो।
यत्रो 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 पिम्पल आएको छ। अनि त्यही भएर यस्तो लगाएको छु कोलगेट। यहाँ आएर पुन हो। अनि यो हो हाम्रो पूजा गर्न लग्ने बनाउनु भएको साइला बुवाले। तर हेर्नु यहाँ हालत यस्तो छ है, पानी परेर। मम्मी यहाँ उभिनुमा छ।
मलाई पनि बजार
हे भगवान्, कसरी गर्ने हो यस्तोमा। अर्ग्यानिक दुध है गाइस यो चाहिँ। अब चाहिँ हामी पूजा गर्न जान लागेको। यहाँ बोही बस्न छ, यता भाउजूहरू, यहाँहरू मेरो भाउजूहरू हुनुहुन्छ, साइलाबा ठुलबाको टक्क लाएर चुलाई हो। गाउँ स्टाइलमा। उफ, रडी भएको छ केटो।
जाम्बो जाम्बो जान्बे।
हजुर ल ल जामी। सो फाइनली गाइज एकछिनलाई भयो नि पानी रोक्यो। अब चाहिँ हामी जाँदैछौँ पूजा गर्न। अनि साथीहरू यहाँको वेदर हेर्नुहोस्, के वेदर, आम्मामामा, लुक एट the view साथीहरू। वाउ, कस्तो दामी भएको छ है। उता मेरो साइला बुवा साइली आमाको घर, उता अगाडि फ्रन्ट साइडबाट पछि देखाइदिन्छु। अनि टक्क लाएर यो हो लाखर खोला चुनबाङ, लाखर खोला चुनबाङ हो साथीहरू यो चाहिँ। यहाँको वन जङ्गल यो हो। अनि मम्मीहरू ऊ त्यहाँ बाटो लागिसक्नु भयो, हेर्नु त, ऊ त्यहाँ पुग्नुभयो। अनि हामी चाहिँ जाने हो त्यहाँ माथि रे पूजा गर्न। अनि ऊ यहाँनिरको यता यो सेन्टर पोइन्टमा देख्नु होला नि, यहाँ हो, यहाँ जानुभएको छ मेरो कान्छी फुपूहरू पूजा गर्न। यहाँ चाहिँ कुलदेवता अनुसारको आफ्नो आफ्नो, हेर्नु कति टाढा हो, यहाँ छ फुपूहरूको घर। हजुर त्यही हो फुपू। अनि यहाँ चाहिँ आफ्नो कुलदेवता अनुसार चाहिँ थान बनाउनु रहेछ नि, त्यही भएर हाम्रो थान चाहिँ माथि रहेछ। अनि आज चाहिँ यति हतार भयो कि यो पानी परेर, ए मेरो लट्ठी ल्याइदिइसक्नु भयो फुल, thank you फुपू। अनि यहाँ चाहिँ आज पानी परेर यस्तो भयो कि रेडी हुने त सम्झिने पानी छम्किने भयो साथीहरू।
त्यही मुख भन्नु मुख धोएको छु। अनि तर फुपूले मान्छु आमा नुहाउनु भयो कि बिहान कसम फुपूले, यो होला सायद जवानीको जोस भनेको होइन फुपू।
हो एकदम।
अनि फुपूले चाहिँ
जोस त कति दिनपछि निस्किन्छ।
ज्वरो आइसकेपछि होइन। अनि फुपूले चाहिँ बिहान बिहान नुहाउनु भयो। अनि मेरो त यस्तो भएको थियो क्या, मेरो पछिल्लो भ्लगमा पनि मैले सायद भिडियो बनाएन, तर त्यसमा के भयो भनेपछि आरबलाई चाहिँ एक्कासी पुरा हिजो राति आउँदा बित्तिकै खुसी भएर ओभर खेलेको थियो। अनि यस्तो ज्वरो आयो अनि बमेट गरिदियो छोराले, त्यही भएर रातभरि म पनि राम्रोसँग सुत्न पाएन। अनि बिहान उठ्दा बित्तिकै ल ल ल जाने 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 भन्नुभयो। अनि फुपूको घरदेखि यहाँ साइला बाबाको घरतिर आइदिइहाल्यौँ। अनि त्यही भएर साथीहरू रेडी सेडी केही पनि भएन, जस्ट मुख धोएको छु बस, that's it हो। अनि त्यहीमा फेरि जहाँ जाने बेला पनि यस्तै हुन्छ कि यहाँ हेर्नु न, यहाँ फुली लगाएको यत्रो ठुलो पिम्पल आइदियो कि आमा के भन्नु कि, झन् ठ्याक्क मैले त्यो पिम्पल पिनले चलाएको थिएँ, त्यसमा त झन् यो त यस्तो फुल्नु फुल्यो कि कुरै छोडिदिनु। अनि चाहिँ अहिले यहाँ नयाँ रोड बनाएर रहेछ क्या, रोडको अवस्था चाहिँ यस्तो छ नि त, तर पनि सिधा सिधा हाम्रो थान चाहिँ अहिले नजिकै रहेछ। म चाहिँ लाइफमा फर्स्ट टाइम जाँदैछु कुल पूजा गर्न। हुन त अर्को कुलको भइसकेँ म, बिहेपछि म चाहिँ गोरेपुनको कुलको हम, तर पनि माइतको कुल पनि अब बिहेभन्दा पहिला त हेरेन के अरे, अब हेरिदिउँ न त के छ र। अनि भेटी चाहिँ चढाउन मिल्छ अरे पूजामा नबसे पनि, सो भेटी चाहिँ चढाउँछु, त्यही भएर जानु लाग्यो। अनि खुट्टाको पनि दह्रो एक्सर्साइज भइरहेछ गाइज। सो let's go, के कस्तो हुँदैछ। साइल बाबाहरू गइसक्नु भइगएछ, हामी चाहिँ जाँदैछौँ फुपू र म, मम्मीहरूलाई पनि जितिसक्नु भएको। ल जाऊँ त बाँकी उतै। आमा यहाँदेखि झन् हेर्नु कस्तो राम्रो देख्यो नि कुहिरो, हेर्नु त साइल बाबाको घर पनि कस्तो राम्रो देख्यो अहिले त, स्वर्गको बिचमा घर भए जस्तो अहिले कस्तो खतरा कुहिरो आयो क्या। ल जाऊँ अब चाहिँ। हे गाइस बाटो हेर्नु त, यो बाटो पो जानुपर्ने रहेछ त। अनि यहाँदेखि हेर्नु त पानी परेको त्यहीमा। अब ए म कसरी जाऊँ फुपू?
हजुर, यता हेर्नु न, यहाँ त नि यस्तो
हम कैसन जाए यहाँ यस्तो लुङ्गी, कहिले लुङ्गी नलाने मान्छेले फेरि के लुङ्गी लगाउने सोख चढ्या, हिँड्न सक्नु भएको छैन लुङ्गी लगाएर।
जुत्ता बाँच्यो भने अहिले जुगाभित्र पस्यो भने।
अब अँ के जुगा हुन्छ अरे नि। हे मलाई सोचेर टेन्सन लाग्यो, म यो बाटो पो कसरी जाऊँ। बेस्ट अफ लक मी भन्नु न गाइस, म चढेँ। अलख निरञ्जन रे बाबा, स्वर्गदारी बाबा की जय, बोल नीलकण्ठ राम की जय। गाइस हेर्नु हामीले के भयो टाइम, ओल्ड एज तरिकाको मौरीको डुला, यो मौरीको डुला भन्छु, मौरीको खोर। यो चाहिँ के अरे प्राकृतिक रूपले प्वाल परेको रुखलाई काटेर आफैले बनाएको है यो चाहिँ यस्तो हो। तर यो घाँसबारीमा म पुर्छु जस्तो छ साथीहरू, हेर्नु त कैसन हम जाए रे बबुवा, फुपू त्यस्तो आइरहेको छ, हालत खराब भइसकेको छ हामी दुइटाको। अब उहाँको त बल्ल देखियो कि क्लियर फुपूहरूको, हेर्नु त त्यहाँ हुनुहुन्छ फुपूहरू, त्यहाँ पकाइराख्नु भएको छ।
म डर लाग्यो। हो, त्यही हो कि दिदीहरू गएको। अब त्यहाँ त आइहाल्नुहुन्छ होला, गइसक्यो होला।
ऊ यति टाढा जानुभएको छ फुपूहरू त झन्, आमा धन्न हाम्रो त घरको नजिकमै रहेछ नि।
म उ गराउँछु है,
ल जङ्गलमा दनादन आगो जलाइसक्नु भएको रहेछ।
म जान्छु नि
पुजारी चाहिँ मेरो साइला बाबा हुनुहुन्छ आज। अनि मम्मीले भेटी चढाउनु भयो, त्यहाँ हुनुहुन्छ देवता।
उटीमा। अह 5 रुपियाँ उमा बाँधिदिनु होला, त्यो पुजारीले हुन्छ त्यो चराइदिनुहोस् के, चराइदिनुहोस् के, चराइदिनु।
ए पहिला पनि पूजा गरेको ध्वजार कति धेरै रहेछन् नि। यो रुख हो मम्मी? मम्मी अँ हौ,
अँ यता
कुन यो रुख हो हाम्रो देवता, कुल देवता?
ऊ तल उहुन् क्या नि, यिनी कमल जसीको है, दुई तिन ठाउँ हुन्छ र बाबु।
धन्न लोटे, एउटा यहाँ रहेछ, एउटा ऊ त्यहाँ जानुभएको छ साइलाबा, त्यहाँ तल्लो है। घाँसको बिचबाट देखाइदिन्छु अलिअलि, म चाहिँ जान सक्दैन साथीहरू, म्यानेज गरेर हेर्नुहोस्। अनि आगो चाहिँ यस्तो मजाको जग्गा छ।
मेलको रुख यिनीहरू सब बन्दिया थान, हाम्रो कृत्रिम थान मगरको यसको कुल पुज्ने ती बगिन त जेठाजुले यो मेलमा बनाउनु भएको र।
तर कतिजनालाई थाहा छ, लोकसेवामा पनि क्वेसन आउँछ, यो चाहिँ मेन हो भगवान्, हाम्रो मगरको भगवान् हुन्नन्, हाम्रो चाहिँ यही हो प्रकृति पूजा हो, हामी प्रकृतिको पुजारी, हाम्रो थान यही हो। भगवान् भन्ने नि देउता भन्ने नि जे भने पनि हामी चाहिँ भगवान् पुज्दैनौँ के खासमा।
त्यो गयोले न
बाँकी जानकारी एकछिन पछि दिन्छु।
कालो हो, सेतो सेतो कालो टङ्गाइदिएको
अझ कालो हो, अझ कालो।
क्या भयो?
तेरो बहिनी र मलाई मन छ, तेरो बहिनी र मलाई मन छ लेटो।
अन्चो यिनीहरू चाहिँ चढाउने हाम्रो चाहिँ दुईटा हुँदैछन्, एउटा कमल जैसी बर्मा र एउटा चौरासी के भन्नुहुन्थ्यो। एउटाले चाहिँ सारा चल्छ अरे, एउटाले चाहिँ बाख्रा। यहाँ चाहिँ हाम्रो दुई भाइ हेलो भनिदेऊ, लाज मानेको। अनि साइला बाबाले चाहिँ अब बुझ्दै हुनुहुन्छ हाम्रो घरको बोहीलाई ध्वजा। यता हुनुहुन्छ मेरो ठुली आमा। जाँदैछ।
पूजा लाग्ने हो कि?
यहाँ हुनुहुन्छ हाम्रो साइली आमा, मेरो
पूजा लाग्ने हो
5-5 रुपियाँ 5-5 रुपियाँ त तिरन्छ, लिने होइन।
मम्मी। क्यामेरा देखायो कि लाज मान्छन् बाबुहरूले चाहिँ।
म चढाएको
अब किन चम्काइछस् कि त? आमा, कति वर्षपछि रेकुल पूजा गर्नु लाग्यो?
कुल पूजा लगाए त भए 16-17 वर्ष एकचोटि तलै हान्या हो सर हान्या थिएनौँ के।
अहिले चाहिँ गाइस थाहा हुन्छ अरे हाम्रो देउता रिसाछन् कि नै।
अहिले मान्नन् भने कति दण्ड तिर्न पर्छ।
हो र, त्यस्तो हुन्छ? अनि पानी हाल्दाखेरि यदि देउता रिसा रहेछन् भनेपछि मान्दैनन् रे।
मान्दैनन् भने कुनासिया हुनन् कि दिदी परे।
त्यस पछाडि पैसा तिरेर दण्ड तिरेर तब मान्छन्।
तब मान्छन् दण्ड। ए सिद्धले के गरे दिदी? यिनी सिद्ध यिनी कुल कमल जोशी वर्मा हाम्रा यो उहाँ 84 सिद्धका उहाँ भए।
यिनी कुल
यहाँ मान्नन् भने जसले पानी हाल्ने बेला नमाने उहाँ मैले
ए
टाउकोमाथि दण्ड तिर्नु पर्यो।
दण्डमा पैसा तिर्न पर्ने।
ए
कहीँ वर्ष भए आज मान्दैनन् होला के।
धेरै वर्ष भयो नि पूजा नगरेको।
खुसी भए मान्छ, खुसी भएन भने मान्दैन त्यही त।
मान्नन्।
अनि दण्ड तिरेपछि पछि चाहिँ मान्यो भने
फेरि मान्छन् चल्ला यस्तो कि पानी हाल्ने बेला थुरुरु फरफर गरेर छोड्ने।
पानी हाल्दा बेला फरफर आङ टक्क्यायो भने त्यो माने अब, टोकिनन् भने त्यो नमाने।
ए
नमाने अब
त्यस पछाडि दण्ड तिर्नु पर्यो नि।
पैसा सामग्री राखिदिस् है।
ल ल गाइज, यो चाहिँ अब भिडियो है, फोटो भइसक्यो।
राम्रो
तपाईँहरूलाई चिनाइदिन्छु। यहाँ बिचको हुनुहुन्छ मेरो ठुली मम्मी, यहाँ हुनुहुन्छ मेरो साइली मम्मी, यहाँ हुनुभयो मेरो कान्छी मम्मी, अनि काइली मम्मी हुनुहुन्छ घोराइमा।
यताको मेरो मम्मी काइले मम्मी काइले काइले
काइली मम्मी त हुनुहुन्छ नि, छुट्नुभयो, बाँकी तिन बहिनी त भेट्नुभयो त। जेठानी देउरानी हुनुहुन्छ यहाँहरू चाहिँ। ल भयो, अब फोटो भिडियो टक्क लाएर कस्तो राम्रो देखाएको छ यहाँ चाहिँ।
के राम्रो
यो चाहिँ हाम्रो ठुलो मम्मीको खेतबारी अरे।
आछ नि रङ लगाइदिने।
रङ रङ पनि
लगाइदिएलम त नि।
लगाइदिनु
थोक्यो लिएछु रङ पनि।
रङ पनि ल्याइदिनु मम्मी, रङ पनि टिका लगाइदिनु।
अब चाहिँ टक्क लाएर भेडा सजाउनु लाग्नु भएको छ। यो चाहिँ माला लगाइदिनु लाग्नु भयो है।
जलजला लाउनेहरूलाई कस्तो
सजाउँछन् ठुलिआमा। ए
लगाइदिनु नानी, लगाइदिनु के जो लगाइदिनु के बाबु।
होइन लगाइदिनु हजुरले, लगाइदिनु के, अनि टिका पनि लगाइदिनु।
माला लगायो आएर नि, माला लगायो नि।
ओ बर अनि कोही कोही देव पितर हौ रक्षा गरे हामीलाई, अनि सोचे पुऱ्याइदिए, कठे पुऱ्याइदिए, अनि जे सोचेछौँ ती पुऱ्याइदिए।
जो सोचिकन आएका छौँ पुऱ्याइदिनु देवताले, अनि
तिमीलाई नक्कले गरेछौँ हिरो बनाएछौँ, अनि कै कै खै मन टुके पुऱ्याइदिए,
मन टुक्या पुऱ्याइदिनु आज।
भाउजूलाई दिनु न अबिर।
जे सोचेछौँ ती पुऱ्याइदिनुहुन्छ।
लगाइदिनु, जुन लगाइदिनुहुन्छ लगाइदिनुहोस्, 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 मन लगाइदिनु।
खै यो पनि ल्याउनु, यो पनि ल्याउनु न।
ल हो देवपित्र हौ रक्षा गरौ, अनि सोचेको कटेको सब पुऱ्याइदिए।
खोइदिन्छ के जसलाई
अनि तिमीलाई मुहुनीमा पुरी कपडा मुरी चामल सट मान गरेछु, ठान गरेछु,
आज लाने नानी रङ्गिन ऐठा त्यहाँ ओगर्छ
हेर त यहाँ छोरालाई
अनि
किन छ कि यस्तो लगाइदिएको भयो बा, खुब धेरै नदिनु पुरा हात बिगार्छ अहिले।
हो त्यो लगाइदिएको खुसी हुन्छन् गरिदेऊ, रमान्छन् गरिदेऊ।
मिक मिक बनाउँछ रे के? के बनाउनु कलर?
यो अब
ल हिँड जाऊँ।
आनुस्तो।
हेर त किन छुच्चो छस् कि त यस्तो?
आउँछन् छिटो नानी, हिरो हिरो
हो खै माने हो बजाइदियो
सानो बुवाले चाहिँ
स्पाइडरम्यान कहाँदेखि आउँछन्?
पटले जान्छ खल्ने खल्ने गरिदियो, घर्लाङ घर्लाङ गरिदियो।
बस है त्यसलाई मान्छे नि
यहाँ आइज के
छिटो आइज बा,
को म
आऊ आयो।
कता गयो?
पनि
सबैलाई।
आऊ साइली माइली
म यहाँ भिडियो बनाइ
फालिदेऊ, अनि सतुरबेरी फालिदेऊ, गरगहना फालिदेऊ, लाल पुस्तक दुखिनी कासिनीहरू फालिदेऊ, सबै हटाइदेऊ। अनि मलाई त दुख्नेले मर्न लाग्छु, सन्चो होस् आजदेखिबाट।
आज
अनि अन्न नखाने अन्न खाने, मासु खाने मासु खाने गरिदेऊ, अनि घिउ म खाने गरिदेऊ, मोटिने गरिदेऊ, अनि जे खाए पनि पच्ने गरिदेऊ।
मलेरिया रोग टार्नु बेग टार्नु
यहाँ जम्मा गयो कस्तो भएको छ मलाई सबै
पवन काल
ल
सोचे कठे पुऱ्याइदेऊ, अनि सन्चो राम्रो होस्, अनि धन पैसा कमाउने हवन,
ले पैसा चढाब हाम्रा कहीँ वर्ष अब के कति गर्दैनन् के।
पानी कान कानमा छरिदेऊ बा।
समात त झिक्न।
पार्सुबेले।
पान खानु सर्देऊ।
खैटोमा उ गर्छ।
मानेनन्, मानेनन्।
फुल
कई वर्ष भयो मान्नु अनि उ गरे।
मान देउता बाजे।
मान, खुसी हौ, हाँसी हौ, अनि
फेरि चरामला मान्ने छ।
देउता बाजे मान।
फेरि तिम्रो मोहनीमा सधैँ बरु पुऱ्याइदेऊला, अनि पुऱ्याइदेऊला, कै मान गर्नेछौँ, थान गर्नेछौँ, अनि देउपित्र हो, अनि केही गल्ती माया भयो भने पनि मान गर, ठान गर, मान, अनि हुस् खा, पानी। होस्या परमेश्वर माने, माने, माने। मान देउता परमेश्वर, मान, मान। अनि सतुरबरी पाउटाइदेऊ, गरगहना पाउटाइदेऊ, कालकुष्ठ पाउटाइदेऊ, अनि दासी दुश्मनहरू पाउटाइदेऊ, अनि हाम्रो सोचेको कथेको सब पुऱ्याइदेऊ।
तल गर।
मानेछन्, मानेछन्। एकचोटि माने त भइगयो। मानेछन्, मानेछन्।
एकचोटि ठुर्रो परे नि, माने हन् एकचोटि।
मानेछन्।
आङ फट्का खाने क्या?
आङ फट्का खाने। बाबु, त्यो आगोमा होला है।
मान्यो भने ठुर्रो गरे हुन्छन्। मान परमेश्वर फेरि आम्ला। अनि तिम्रो मुनिमाथि कुलले नमाने केलाई मानम्ला त, मानम्ला।
ओ, के हो, केही गल्ती माया भयो भने गल्ती सुधारिदेऊ। अनि हाम्रो सबै रक्षा गरौ। अनि देउपित्र हौ। हामी अब
ए।
पारीले गराला के होइन? पारीले मान्ने हो।
यहाँ चाहिँ खासमा मलाई खोजा रहेछन्, मान्दै नमानेको नि। पुतिया चढा नचढाएको, त्यही भएर रिसाएको रहेछन्।
हो, त्यस्तो खोज्छन् त।
गल्ती भयो भनेर पैसा चढाइ बल्ल माने।
दै देउता छैनन् भन्ने हुन्छ।
मेरो देउता बेखुसी बनाइदिनु त तै पो रहेछ से, तेरो पुतिया चढाए पो माने।
हेर त कस्तो हुनुहुन्छ कि। ए, माने बल्ल देउताले।
बेला।
बल्ल खुसी लाग्यो नि मम्मी?
खुसी लाग्यो, म त के भयो भनेको थिएँ।
देउताले
भिडियो बनाइन जस्तो नि। तैँले पुतिया, त्यो मेरो देउता बेखुसी त तैँले बनिदिएको छ।
मैले बनाइदिएँ
पछि छोराले किन हामी नचढाने?
ए, त्यो साथीहरू, मैले चाहिँ फर्स्टचोटि बाबु लिएर आएँ, अनि पुतिया नचढाएको भएर देउता रिसाउनु भएको रहेछ। अहिले चाहिँ मान्नुभयो फाइनली। अझै फेरि यो सारा छ, अब यसले मान्छ कि नै? यसको भेटी चढाएर चाहिँ।
सिद्धको चौरा सिद्ध भन्नुहुन्छ नि दिदी। सारा। अब एउटा देवतालाई छ मान्ने।
अब एउटा देवताले मान्नु छ, एउटालाई चाहिँ मान्नुभयो। ए, मम्मीले चाहिँ मैले रिसान पठाएर यहाँको देवतालाई। मैले नचढाएर नमान्नु रहेछ अनि। ए, अब लग्ने? ए, ल, जाम अब। जाम।
बस। यो त त्यस्तै गरायो भइगयो। जेठाजु, उचाल्नु सर्ला। एकैछिन मात्र।
देउपित्र हौ,
सोचे पुऱ्याइदिनु देवता, फेरि आइसार मङ्सिरमा फेरि आन्छु म।
दिउ धन सम्पूर्ण गरिदेऊ, हाम्रो सोचेको सब पुऱ्याइदिया। अनि
सबभन्दा जेठाङ्से भन्दा पुऱ्याइदिनु, फेरि आइसार जेठाङ्सेमा इसैमाथि आन्छु परमेश्वर। घरका कुल देवता। मान्दैन है नानी, लेटो यहाँतिर चढाउँछु। उहाँ फेरि तबै पनि पुटिया दिए। मन्ता मात्रै हो कि, अघि न मन गरान त, मन त अलि हेर लास्ट, अलि चल गरान माथि त्यसै हुन्छ। अलि म मात्रै चढाउँछु लेटो।
हुन्छ।
हुन्छ, हुन्छ। मानव से परमेश्वरले भुल भयो, हामीहरूलाई कोही गल्ती माफ गर्नु फेरि।
यसरी माना देवता बाटी माना हाम्रो गल्ती गल्ती गरे माफ दिनु,
मानौ हामीलाई जम्मा कै डाक्ने सबै
अलि पानी हाल्ने रे।
माना
शान्त गरिदेऊ, अनि
शान्त गरिदियो, बनिया पुऱ्याइदियो।
दुःख पाउँका देऊ, गर गहना पाउँका देऊ, अनि
हुन्न जा।
अलि पानी हाल्नु नि, अलि अलि पानी हाल्नु। बेर हजार त सिटीमिटी मान्दैन त। 4000 त कहाँ मान्छ सिटीमिटी। यो जेठाले
पानी एक जस्तो होइन कसो टाउको फट्कारिने पुटिया खोज्या
खोजेको छैन जेठाले।
मेरो म पनि ल्याइकन आनेछु। कहिले
गल्ती भयो, पुतिया झार्ने आएन, अब अर्कोचोटि लिएर आनेछु।
पुटिया लिकन भन्दैन जार्ने भन्छ।
पुतिया लिएर आनेछु, पुतिया लिएर आनेछु। मान देउता मान मान मान, गल्ती भयो, म आउनेछु।
दुई सालको दिनमा आनेछु, म आनेछु भन्।
म एक न एकचोटि तिम्रो ज्वाइँलाई लिएर आउँछु है। मान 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 मान, गल्ती भयो, माफ थाहा पाएको थिइनँ यसो आउनुपर्छ भनेर।
माना देउता परमेश्वर मान,
अब आउनेछु। मान मान
बेर हजार त पानी नहाल्नु अरे, पानी थोरो पानीलाई मान्दैन क्या।
मान देउता परमेश्वर हौ, कपडा मुरी जाउँ मान गरेछौँ, थान गरेछौँ, अनि मान
खुसी हो। पुटिया दिन्छ गरे फेरि यो पुटिया कस्तो गरेको छ?
मान मान
खसिदे देवता बाजी चरानी पर्छ।
साँझले पनि गर्छन् क्या। कसले माथि राख्छ मन्टन हाल्यो अरू सट औन साथी के
मान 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 मान, गल्ती माफ गरिदेऊ।
मान
धेरै वर्ष भयो ग्याप नआएको, आमाले पनि गल्ती स्वीकार गरिसक्नु भएको छ, हामीले पनि गरेका छौँ,
मान्नुहोस् देउता परमेश्वर हो, अनि मान
पानी हालेर पछाडि।
धेरै वर्ष भयो मान्नेछौँ हामी।
माफ गरिदेऊ।
उनीहरू नभए जजा आलमले उसलाई
देउता परमेश्वर मान।
पछि आश गर्नुभयो होला, पछि बरु बुवालाई पनि लिएर आउँछौँ।
सम्झिनेछौँ, सम्झिएछौँ।
मान मान, गल्ती भयो, माफी गरिदेऊ।
माना परमेश्वरले घरको मेन बड्डालाई आनिदियो, उहाँ त आइसाल इद्री बेला फेरि छिटो आने गरिदियो।
छिटो आने गरिदेऊ, छिटो आने बनाइदेऊ देउता परमेश्वर बेटा छोराहरूलाई।
आइसाल इद्री बेला पुरेन्छौँ फेरि, फेरि आइसाल इद्री बेला आउँछौँ।
आउलान् पछि पछि दाईहरू पनि। मान देउता, नरिसाउनुहोस्।
गल्ती माफ दिनु परमेश्वरले। मिठो
यत्रो धौधौका मान्नुभयो, बल्ल लास्टै रिसाउनु भएको रहेछ
हामीले रक्षा गरे अनि हामीले रक्षा चिन्ता गरे, कति बोरी
न
देउता चाहिँ।
पाउँखाइदेऊ, गर गहना पाउँ।
फट्कार्ने रहेछ अलि त
फर्का छन् क्या, यिनी पनि फर्का छन्।
देउता लास्टै खुनास्या।
कस्तै रिस्या बर्खर काइदे।
लास्टै रिसिया थर छ क्या, बर्किया छन् क्या हौ, बर्किया छन्।
अस्ति मङ्सिर महिना आन्छु पनि आइन भयो, मङ्सिर महिना आन्छु भनेको थिएँ, बच्चालाई बगल गरेको थिएँ त मान्छे नआनेमा देवता जान्न पनि कि
त्यो फेरि हो रहेछ, मान्नु
फेरि दुइटीसँग रिसाउनु भएको रहेछ, फेरि तपाईँले 5 चढाउनु भयो, मैले 5 चढाएर बल्ल मान्नुभयो।
नआहम भयो। फेरि पाँच पाँच चढाएर माने के
मान्छ।
यस्तो रिसाउनु भएको रहेछ देउता चाहिँ।
जाम।
जस मान्नुभयो, अब चाहिँ फाइनली खुसी लाग्यो।
अब त्यस्तो गर्ने छैनौँ, गल्ती माफ दिनु।
अब गल्ती भयो, गल्ती भयो, माफ गरिदिनु भयो।
अब आना के बन्दै बन्दै बनेपछि हाम्रो बन्याको वाइदा पुरा गर्नेछौँ परमेश्वरले मान्यो। अब राम्रो भयो,
तपाईँले चाहिँ हाम्रो प्रार्थना पुरा गरिदिनु होला, त्यही हो। ल
हाम्रो बन्या पुरा दिनु।
ल जाऊँ। पूजाको सक्क फाल्दै हुनुहुन्छ अब चाहिँ साइली आमा ठुली आमाहरूले। अनि यो चाहिँ प्रसाद हो। अब फाइनली यो लगेर चाहिँ हामी प्रसाद लगेर घर फर्किन्छौँ। पानी फेरिदेखि पर्न पर्न लागिसक्यो, फेरि पर्न लाग्यो।
फेरि पर्न लाग्यो के
अब चाहिँ टु रफ्तारमा भाग्नुपर्ने हुन्छ।
हाम्रो देउता त खुसी त जेठी हाम्रो देउता त खुसी खुसी भइदिए बेटान माने।
अनि मेरो खुट्टामा कसरी जाने, रफ्तारमा भाग्नुपर्छ रे फुफू सक्दैन।
अनार
अरे माछा माछा भागुटा
खै माछा माछा बेगुता गरिदेऊ। माछा बेगुता
भगुट्टा कसरी भन्छ क्या।
बेगुता बेगुता देखा।
यो चाहिँ हाम्रो
खाइदिनु, म खाइदिनु, बस दे बस मर बस।
प्रसाद प्रसाद ग्रहण गऱ्यौँ गाइस। अब चाहिँ जानुपर्ने हुन्छ नि, जाने
प्रसाद खाल्यौँ, अब जाने।
प्रसाद खाइसक्यौँ, नखानु ठुलो जम्मा भयो चम्कालु
देउता खुसी भए, अब मन खुसी भए जाम। अब बुझ्यो,
चित्त बुझ्यो होइन, डर लागिसकेको थियो नि एकछिन त।
नमान्ने बेला कस्तो मन भएको थियो त्यस्तो भएर आइकन
बोजूले देउता
सेम त्यही भएको थियो गाइस। अब हामी त्यति टाढा दाङबाट आएछौँ नि त देउता मान्न, देउताले मान्दै नमानेको क्या। अनि भिडियो हेर्नु न, त्यहाँ लगभग 5-6 मिनटको लङ बनाएछ मेरो भिडियो चाहिँ। भेडाको बेला चाहिँ मैले दाइले दिएको थिएँ भिडियो बनाइदिनु दाइ भनेर, अनि दाइ पनि हुक्क पर्छ न देउताले मान्दै मानेन।
मान्दा बेला हो र
अनि त्यही भएर दाइले ठ्याक्क भिडियो स्टप पनि गर्नु, एकछिनपछि चाहिँ त्यसको लगभग आधा एक मिनटपछि चाहिँ देउताले मान्नुभयो, पुरै काम दिनुभयो होइन।
कति ठुलो
मम्मीले अर्कोचोटि फेरि चढाउनु भयो पैसा माफी मागेर, अनि मैले पनि मागेँ।
चढायो
तर बिलिभ नगरौँ भने पनि कहिलेकाहीँ त हुन्छ होइन मम्मी।
देउता त हुन्छन् नि त,
हुन्छ मान्छे उसले आफूलाई पुग्ने बेला बन्या जस्तो हुने बेला सम्झिने हुन्न।
हो जाऊ बा जाऊ ढोकी ल्याऊ ढोका ल्याऊ।
जोलबेन अकट्टे परी माई टोइलेट I भन्छन् गरे नि, त्यस्तै जस्तो गरे भयो।
त्यस्तै भयो,
अकट्टे परेको छ मलाई देउता नमान्न हुनु पर्ने मनले आफूलाई दुःख परे बेला देवताहरू सबै जागृत हामी याद आन्छन् आए कुल देवता माने बैगुने हुन्छ मान्छे जात
याद आउँछन्। मान्छेको जाति सेल्फिस हो क्या साथीहरू। त्यही हो, अब पहिला हामीले सबै पूजा थियो त्यति बेला होइन, त्यति बेला पनि नसम्झिने त होइन कि अब सकहरू फाल्ने यताउता कुलदेवता गर्थ्यौँ, तर यहाँ आएर चाहिँ यत्रो गाउँ आएर पूजा थिएनौँ।
नै सम्झिन। कुल देवता त सधैँ सजिन्छन् भयो। पूजा थिएनन्, पूजा थिएनन्।
अहिले चाहिँ घरमा अब त्यस्तै
सम्झिन त हामीले हर दिन मैले सक्क फाल्छु नि, चाड पर्व चराइदिने।
मेरो खुट्टा भाँचियो, अहिले के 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 भइरहेछ कि घरमा, त्यो अप एन्ड डाउन भएर चाहिँ हामी यहाँ आएको। त्यही भएर देउता पनि देउता पनि रहेछन् एक्सिडेन्ट पर्यो होइन।
तेरो एक्सिडेन्टमा खुट्टा बाँचियो, माइलाको छोरा पनि उहाँ उ गरो एक्सिडेन्ट परो, घरमा धेरै उ भएछ।
अनि त्यही भएर देवता लास्टै रिसाउनु भएको रहेछ, मान्दै नमानिदिरहेको के। फाइनली लास्टमा चाहिँ कति मिनटपछि फेरि मम्मीले सरी माफी माग्नुभयो, मैले मागेँ।
जाने गो जाने आज
अनि त्यस पछाडि बल्ल जिउ ठर्र गरेर कामदिनु भयो अनि मान्नुभयो।
जाम
सो त्यही हो साथीहरू, खुसी लाग्यो, पूजा चाहिँ सफल भयो।
अब
अब चाहिँ हामी फर्किन्छौँ, बाई बाई। अब घरतिर भेटौँ तलतिर बिस्तारै।
नक्सल्न नसक्ने।
हँ बुवाजी, यस्तो छ बाटो गाइस। आमामामा कसम से लिटरली म त बसेर यहाँ त्यो हुन्छ नि रेलगाडी छुक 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 त्यो टाइपमा आएको छु के। के छ बाबु, काँडा पनि छ, डर नदिनु फुपू यार। ए बाटो हेर्नु गाइस, यसरी जाने हो के भाँचीको खुट्टासँग, बुझ्नु भएन? बुझ्नुभयो नि कसरी जाम गाइस। हामीभन्दा कति पछाडि आएकोहरू भेटाएर पनि गइसक्नुभयो, यी साइला बाबा आइसक्नुभयो। हाम्रो हिँडाइ यस्तो भइरहेछ यहाँ। अब चाहिँ हामी पनि घरनिर पुग्यौँ, साइला बाको घर धन्न आयौँ लड्दै र गुड्दै भने।
कोन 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 कोन
हजुर कोही होइन साइला बा, भिडियो बनाउँदैछु। हजुर
दाल एउटाले भन्छ नि यस्तो भिडियो खाएर गाइड भन्छ त, यस्तो भिडियो बनाउनेले
के होला?
यस्तो भिडियो क्यामेरा अगाडि राखेको हुन्छ त नि, खाइरहेको हुन्छ नि, अनि त्यो क्यामेरामा को थियो भन्छ नि त, हामी हो के भन्छ नि त।
ल पुग्यौँ हामी चाहिँ। झ्याल हेर्नु न गाइस, त्यो जमानामा पनि कति मजाले कारिगर गराएर बनाएको के, काठमा डिजाइन यो सब आफै घरमा दिएको रे यो। आम्मामा हो। साल्पा के रे साल्पा भन्नु न यता फर्केर, यो घर चाहिँ कति रे साल्पा?
यो त कति सालमा बन्यो, यो त पुरानो एकदम 80-85 रुपियाँको घर। 5 रुपियाँ ढुङ्गा बोक्ने, ढुङ्गा निकाल्ने, अरे डार पार यिनी सबै जोड्ने बनाउने फुलाउने 80 रुपियाँ 85 रुपियाँ बनाउने तेरो बुवाको गरेको
ए ए के सुन्नुभयो साथीहरू, यो जम्मा 85 रुपियाँ गरे।
पहिला पार्कमा ठाउँमा
हाम्रो साइला बुवालाई यहाँ जानकारी दिनुभयो घरको बारेमा।
तल छ नि पुरानो घर हो, त्यस्तो छ।
ए त्यही त, यो घरको फेरि दारपाटहरू कस्तो राम्रो रहेछ कि, यो ढोकाको स्टाइल हेर्नु।
पार्कमा
छिटो आइज छिटो।
टक्क लाएर बिचमा है चुल्हा वरिपरि मान्छे बस्ने, कस्तो राम्रो हो।
मेरो जिजु बाजे मेरो बाजे र तेरो बाजेहरू जन्मिएको ठाउँ जेठाजुलाई
हजुर मेरो बाजे जन्मिएको, बाजेको पनि बाबा।
तेरो जुजुन बैहरूले बनाए क्या, जुजु बाजे जुजु बैहरूले बनाएन घर उसलाई सोध्नु नि जेठाजुलाई, म थाहा भन्न।
ए यो घरको बारेमा विस्तृत रूपमा अझै पछि बुझ्नेछौँ। यहाँ यो सरकारले उ गरेर, यो सरकारले मलाई टेन्सन दिनुभएको छ। हिजो ज्वरो आयो, अहिले नि हल्का हल्का तात्तिन लाग्नु भएको छ।
पछि साइला बालाई सोध्ने छु भन्ने।
पछि साइला बासँग मिठो गफ गर्नेवाला छौँ है हामी गाइस, एकछिनमा स्टे ट्युन। आज मिठो मिठो गफ आनेवाला छ। साइला बा, साइली आमा,
कर्दी नङ
ठुली आमा, बोही बसेको छ।
मान्छे नानी कर्दी माउलो कोठा काट्दा त भैँसी काट्दा त खसी काट्दा बिच्नु बोटो बिच्नु बोटो अन्त म त मुखै नुहाइदिनु तातो पानी तताउने बिरो मुछ्दै भात पनि
मैले चाहिँ यो हो भार, अनि भारमा यसरी झुन्डाने रहेछ टक्क लगाएर खुट्टा यसरी सुकाउने तरिका है साथीहरू। पापा भन्दैछ, पापा कसले खान्छ? आरबले अल्छी माने खाएको यो केटाले बिराम भएर तनाव दिएछ।
मैले पनि
यहाँको त बुहारी पिठो जति मार्नु उति मिठो हुन्छ रोटी, कौला मोलो बरर फुलिन्छ।
अर्ग्यानिक गाउँको रोटी,
चाक पारेको बेला खुइजान्छ।
तलन गोदा चाम्रै चाम्रो रसिलो पनि हुन्न, अन्न परमेश्वरले पेट भरेन मात्रै त्यो।
गाउँको गाउँ मिठो हुन्छ।
हामीले त्यो बजारको खाने
माउरी गाई हेर्नु, तर कम रहेछ है यसमा, त्यस्तो भुङ कि भुङ आने जाने गरेको छैन।
यो होला अरे के फुपू, हाम्रो बाजेहरूको पनि मम्मीहरू जन्मेको, जिजुन बोईहरू बनाएको घर। यस्तो छ छोराको हालत, ज्वरो आएर सब गाउँ आएको चप्पट पारिदियो। आऊ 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 आऊ। गाइस यहाँ चाहिँ मेरो छोरा बिराम भएर गाउँको ट्रिप नै खराब पारिदिइसक्यो। ज्वरो आएछ, नजिकमा हस्पिटल छैन। म चाहिँ यहीँ बसेर भ्यूहरू हेरिरहेको छु। यो हेर्नु, यो जुन घर अगाडि देखिराख्नु भएको छ नि, हो यो घर, यो घर, यो चाहिँ मेरो माउलो बोईको घर हो रे, पहिलाको मेरो मम्मीको मम्मीको घर हो रे यो चाहिँ। अनि त्यस पछाडि यो रहेछ हाम्रो पुस्तेनी घर। यो घर चाहिँ मेरो बुवाको पनि मम्मीको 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 5 पुस्ते पुरानो घर हो अरे साथीहरू। क्या राम्रो भ्यू देखिने है यहाँदेखि टक्क लाएर। खतरा गाउँको बच्चा हेर्नु गएपछि यस्तो खतरा हुन्छन् कि एउटा अर्कोलाई हेर्नु त्यहाँ आरब पुनलाई त्यतिमा हद भयो। आरू तिमी सक्दैनौ छोरा, ए यस्तो खतरा हुन्छन्। डरपोक यस्तो खतरा चढ्छन् हेर त आम्मा हो। ल नानी तिम्रो पालि, ल अब तिमी चढ है। या खतरा।
आने होला त्यसरी जाम अघि नै पारबा जाम भन्नु हुन्थ्यो, जहाँ बस्यो नि एउटा घरको ढाका यहीँ बस्यौँ आनो सेता जाम बन बन
प्याज लसुन त टन्नै रहेछ। लसुन बेच्दै हुनुहुन्छ हाम्रो काइला बुवा काइला आमाले।
यहाँ पनि
यहाँ यस्तो छ बोक्न पठाउने,
यी हिँड्ने बेला मलाई बेचान दिन्न, यसले मलाई बोक्न मात्र पठाइन्छ, उसको गोरा बनाएको छ अब त
यसलाई अर्को वर्ष नलिने अब है।
अर्को वर्ष मात्र आन्छ,
बिमार भएर नराम्रोसँग बस्न दियो न उ गर्छ, खालि बोक्न मात्रै पठाउँछ।
बोक्न मात्र पठान्छ,
अच्छा पाइ पाइ सानोसँग हेर न।
पछि आन्छ है त, पछि आन्छ है।
ल चाहिँ हामी एकछिन साइला बुवाको घरदेखि ऊ पारि जाँदैछौँ ठुलबाबाको घर। ठुलबुवाको घर चाहिँ यो घर देखिएको थियो नि, मैले भनेको थिएँ हाम्रो बोईको घर भनेर, त्योभन्दा चाहिँ माथि हो रे। सो let's go guys, रोडै रोड भन्नुहुन्छ। अब हेरौँ हालत चाहिँ आज बेहाल भइरहेछ मेरो, हिँडी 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 मेरो कबुत्रा चबुत्रा बनिसकेको छ। अमन्न लागेर कपडा चेन्ज पनि गरेको छैन गाइस, म यस्तै घुम्दैछु। सो let's go, अनि उतै पुगेर म तपाईँहरूलाई देखाउँछु है त। यो ठुली आमाको घर गाइस, फाइनली पुग्यौँ। अनि हेर्नु न आज पानीले किन यस्तो दिमाग खराब गरिदिरहेछ, फेरि पानी पर्यो। My God, यस्तो छ हालत, हिँड्न नसकेर बाटो हेर्न यस्तो ओह्रालो छ। आज त मेरो हालत खराब भइसकेछ। ए भगवान, पानी हेर्नु त यस्तो परेछ तरिका लास्टै भलायो। कुखुराहरू त्यहाँ छन्।
धेरै गरे अनि मैले त्यता कुरेँ
अर्ग्यानिक घिउ।
अब देखाउन लागेको
ए थोरै निकाल्नु के ठुलो मम्मी, कति निकाल्नु भयो? गाइस हेर्नुहोस्, यो काटिके मह भनेको आमा घरको अर्ग्यानिक मह विदाउट एनी सुगर।
यहीँ बसेको हो
तल त बढी
तलको मह कस्तो हुन्छ नि तल लाग्छ, यो हेर्नु त प्योरवाला के
हुन्छ रहेछ खर्याउँ खर्याउँ
सेतो।
पुरा खर्याउ खर्याउ छ खानु बेला नि।
नराम्रो रहेछ चाख्छ
ठुली आमाले यहाँ कति धेरै घिउ र मह दिनुभएको छ, हेर्नु त घिउ। यो पनि गाउँको। अनि रोक ल, खोरपेटोकोहरू डिजाइन यसरी राखेको छ है। आँसीहरू प्रत्येकको घरको बाहिर चाहिँ यस्तो हुने रहेछ।
पैसामा चित लाग्छ दुधै खान नपाउने।
ठुलो मम्मीको घर बाहिर पनि यस्तो छ गाइसहरू। अनि हेर्नुहोस् यत्रो ठुलो चुरुङ्गा अनि पारी छ सानो ढोका।
फिस्टौला अनि फेरि मिडियम साइजको। यो आम्मा हो, यो भालेको झोम हेर्नु त। खतरा छ हौ भाले त। हामी चाहिँ बसिरहेको छ। म चाहिँ पनि कट्टी के को कट्टी रे भन् त? भाले आएर मसँग बोल्दिनँ भाले। सो गाइज, कन्फ्युज हुनुलाई यो घर चाहिँ कसको भनेर, एउटा, दुईटा अनि यो तिनवटा घर। यो घर चाहिँ मेरो ठुलोबाबा ठुलो मम्मीको हो। ठुलोबाबा चाहिँ गडको प्यारो भइसक्नु भएको छ। यसमा चाहिँ ठुलो मम्मी मात्र बस्नुहुन्छ। अनि दाइ चाहिँ अमेरिका गइसक्नु भएको छ, कान्छा दाइ। अनि ठुलो दाइको घर ऊ त्यहाँ पारी, जो बिहान भेट भएको थियौँ त्यहाँनिर। अनि दिदीहरूको चाहिँ बिहे भएर कोही, अनि कान्छी दिदी क्रोएसिया। सो जे होस् यताउता सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। अनि ठुली मम्मी मात्रै बस्नुहुन्छ यत्रो घरमा एक्लै। यहाँ चाहिँ मान्छु मैले, यहाँ मात्रै बस्नुहुन्छ। यहाँ मम्मीहरूसँग गफ गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ छोरासँग चल्दै बसेको छु। पानी परेर बल्ल पानी रोकियो है।
अनि बनाएर नि 250 रुपियाँ जिफाले नि, त्यो 250 रुपियाँ खाइले।
250 रुपियाँ डोका नि।
250 रुपियाँ डोका यो।
क्युट छ है तर सानो के।
यो 250 रुपियाँ यो डोकी के गर्ने बाउ, अर्को बाउ पाइन्छ जुवानी।
घाँस चाहिँ टन्नै काटिकन राखिदिनु भएको रहेछ ठुलो मम्मीले। अब ए बरे यो उकालो बाटो सम्झेर फेरि टेन्सन लाग्ने गयो। अब चाहिँ हामी लाग्यौँ साथीहरू, यहाँदेखि पनि जान्छौँ। अनि त्यही थियो आजको दिन। ए खुट्टा चाहिँ ध्वस्तै भएको छ। एक त यहाँ मोबाइलको चार्जको टेन्सन, प्लस फेरि आया मोबाइलको चार्जको टेन्सन, अनि त्यहीमा पानी परेको परे भएर धेरै डुलघुम पनि भएन। कस्तो राम्रो फुल रहेछ के को यो। अनि त्यही हो, जति सके घुमाएँ देखाएँ साथीहरू। अब चाहिँ फर्किन लागेको, के कस्तो हुन्छ भोलितिर सायद घर पनि फर्किन्छ मलाई। अहिले यता उज्यालो देखेको नगरानु भन्नलाई त यहाँ भिडियो बनाइरहेको छु त।
मासु त्यस्तो छन्।
यत्रो मासु छ गाइज यहाँ। हाम्रो साइला बुवालाई के भयो यस्तो? नगरानु भन्दाखेरि नमानेर फेरि लोकल भाले रे। घोस्टको स्टोरी सुन्दैछौँ गाइज, साइला बुवाले सुनाउँदै हुनुहुन्छ।
बाहरले जुन लागेको छ रामपारामा त्यो पुलिस चौकी बनेको छ, त्यो जिल्ला दाइको ठाउँ हुन्छ तर यो विषयमा हिँड्नु बसेको थियौँ। अन्त है यो त्यो 50,000मा चाहिँ को यस पारेर जुन लागेको छ घाम लाग्यो जस्तो। अन्त पुनः पुनः है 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 गर्दा आज माथि टुम्रा छोरा त्यो बाजेको छोरा त्यो के मर्नु के हो त्यो टुम्रा मसँग पर्थ्यो।
टाउका फेरि
त्यो म दुईमा कता गऱ्यो त्यो जाने अब पढ्दैछु थिएन त्यो गएर जाने त्यो पो परका 20
त्यसले जिस्कान्छ भन्नुभयो।
त्यहाँबाट आन्छ त्यो कराना आन्छ त्यो सानो माने है के त पारेको पनि पारेबाट बजारमा आयो फर्किनु फेरि उनीहरू त्यो त पन्ध्र गर्नु फेरि उमा आन्छ फेरि उनीहरू आन्छ चार पाँच है त है।
एकसरे होइ होइ करान।
आवाज गनाले रे के है है हुने रे टाउको नभएको।
नानी तिम्रो बडेले सुनाइदियो गरे के रात 2 बजे पनि हो, 4 बजेको पनि 2 बजे
2 बजे।
हुनुहुन्छ नि उहाँ। लाउरेन बोके।
बत्ती बल्ने मान्छे त म त उति जानु थिइनँ भयो। बत्ती जिल्लोर गर्छ म त कोही उठाउमा हिँड्ने मान्छे हुनन् भन्छ झन् सँग हुनन् पनि उब्रिन जान्छ कोही जान त
माइला छोरा काहीँ पर नौले।
किन भाइ? डर मान्ने त्यो
नौले भन्छ। काइला।
उहाँको बिहे गर्दाखेरि त मैले पनि मासु भात खाएको हो क्या।
त्यो घोस्टको स्टोरी चलिरहेछ यहाँ, गफ चलिरहेछ।
आज अचम्म मान्ने नानी म अलि उभिन अलि विश्वास नगर्ने मान्छे पनि उक्कै परेको छ आज। म विश्वास मान्ने आज उक्कै परेको छ। नै देवता हुन्छ कुल खुल्टा खोल्के।
हो के
मरेको छैन यो राम्रो भयो त्यो खाला
ए भगवान्, बालेले हाम फालेर
मरेको त्यो आलु काट्ने ल आलु
कति लामो सास हो र।
दुईपल्ट हेर्छु त्यहाँदेखि पानी फालिदिनु।
अँ
पोलै।
दाहिनेपट्टि हो घरपट्टिको।
अब पुरा त्यहाँ ब्लड हेर्ने ओल्ड एज तरिकामा यहाँ डिस्कस चलिरहेछ।
आमा
यहाँ त झन् लिपुलेक निकाल्दैन। अझ ठुली आमाले भयो।
मलाई थाहा भएन कि मैले हेरेँ त्योमा चाहिँ हाम्रो के हो भनेपछि हाम्रो कान्छी परिवार हाम्रो के छ भने हाम्रो सबै लो हुन गएको छ, लो हुन गएको छ, लो हुन गएको छ।
यो चाहिँ हाम्रो फ्यामिली समीक्षा हुँदैछ। ठ्याक्क हाम्रो कुल फ्यामिली है यो चाहिँ।
लो जाने गरेको कारणमा हामीहरूको कति छ हाम्रो सुनवाङमा जम्मा हाम्रो 5 घर हाम्रो लाखरमा छौँ, 4 घर गैरी गाउँमा छन्, 3 घर चाहिँ च्याङचुङमा छन्, होइन च्याङचुङमा छन्। भने हाम्रो जम्मा 12 घर छन्। 12 घर अहिले एउटा घर छन् भने 12-13 घर मात्र छौँ।
12 घर माथिन छेतर पेतर भइकन निटो के
र हाम्रो कोही दाङ गयौँ, कोही तुलसीपुर गयौँ, होइन त हाम्रो धेरै छौँ।
टाढा टाढा छेतर छ नि त धेरै छन्
मैले पूजा लानु के भने आज भनेपछि हाम्रो 8 घरको संरक्षण गरे है, संरक्षण गरे भनिकन मैले कुललाई पूजा गरेँ है।
गर्नुपर्छ
पुजारी म पुजारी हुनाले मैले 8 घरको अनि सबै संरक्षण गर्नु भनिकन मैले गरेको पूजा हो आज। मैले अब सबै परिवार बसेका छौँ। अर्को सालमा सबै परिवार बस्नु पर्यो, यस्तै गरिकन बस्नु पर्यो, भेट हुनु पर्यो।
बस्नु पर्यो
अनि त्यो हिसाबले मैले एउटा भिडियो मेरो है छोरीले गरिरहेछ, भिडियो गरिरहेछ, भिडियोमा हुने कुरा भयो।
नानीको भ्लगमा बोलेको छु भन्नु साइला बुवा। च्यानलको नामै पुन भ्लग छ।
अनि
च्यानलको नामै पुन ब्लक राखेको छ एउटा पुन ब्लक राखेको छ नि।
अब यो अर्को साल पनि सबै बाँच्नु पऱ्यो, यस्तै बस्नु परोस्, यस्तै भेट्नु परोस्, यस्तै हाम्रो आज पूजा होला नहोला होइन त। हामीले कसैले अब इच्छाले हामीले पुजौँला नपुजौँला आफ्नो ठाउँमा हाम्रो सबै भेट्नु परोस्, बस्नु परोस्। मैले बनाएको आजको मैले जस्तै मैले पूजा गर्दा पनि मैले जो मैले कुललाई बनाएको छु त्यो अनुसार हाम्रो सबैलाई पूर्ति होस्, बनाएको पुगोस् भन्ने चाहिँ मैले एउटा भनाइ राखेँ मैले है, भनाइ राखेँ।
ल धन्यवाद साइला बुवालाई।
अनि त्यही हो हाम्रो।
यो पनि देखाउन साइला यसो खाएको छ भन्नु
ल यो हाम्रो
पुर्ख्यौली।
पुर्खाको मगरातको मगर समयमा कुल पूजा लानु भने छिट्नै पर्ने, मरुमा पनि चाहिनै पर्ने, बरुमा पनि चाहिनै पर्ने।
हाम्रो
अब आज मैले मेरो बहिनीले ल्याएको के एकदम छिटिरहेको पनि हौँ, मैले कुल पूजामा पनि छिटिरहेको हौँ, यहाँ पनि छिटिरहेको छु।
छोरीले दिए भन, छोरीले दिए,
सबै हाम्रो अनि हाम्रो कुल हाम्रा जति मरेका हुन् जिजु बाजे क्या जिजु, हाम्रा आमा बुवा काइला बा काइला आमा जति मरेका हुन् हाम्रो कुललाई सबैलाई म शान्त रूपमा छिटिरहेको छु।
छोरीले दिए भन के, मेरो छोरीले दिएको भन के, यो पक्की मेरो छोरीले दिएको भन,
होइन यो पक्कै मैले पनि खाएको छु है, मैले खाएको छु,
मेरो छोरीले दिएको भन के, मेरो छोरीले दिएको।
भइगयो भइगयो।
मेरो छोरीले ल्याएको अर्को अब लिएपछि अर्को छोरी खानेछु है।
अर्को पनि निस्क्यो है गाइज यहाँ।
यसको बारेमा म भन्छु, यसको बारेमा हेर्नु यो मानव पदार्थको लागि म पहिला 17 वर्षको उमेरबाट खान लागेको, 31 वर्षको उमेरसम्म मैले खाएको हुँ।
हजुर।
अनि 31 वर्षको उमेरमा छोडेको, अहिले 22, 23, 24 वर्ष भयो।
ए
मेरो दाइ जेठा टेकबहादुर पुन मर्दा बेला मैले शोक सन्तव्यमा मैले खानुपर्छ भन्ने बेला दिदी बहिनीले भन्ने बेला मैले खाए यो बेर हो, बेर खलेको छु, बेर चाहिँ मैले खान्छु र पक्के खान्छु मैले, अरू चाहिँ मैले खान्न।
हजुर।
अनि यो चाहिँ मैले अहिले कति भयो, 5 वर्ष भयो दाइ बितेको, 5 वर्षमा म बियर चाहिँ खाइरहेको छु। कहिलेकाहीँ खानेकुरा भयो, सधैँ खानेकुरा भएन। होइन, यो बियर चाहिँ मैले खान्छु है। योमा चाहिँ अब तिमीहरूले किन खान्छ भनेर
नै त्यसमा भन्दा नि भन्दैनौँ साइला बा, दुःख सुख बेला यो चाहिँ हाम्रो यो त जातले पाएको हो त।
है।
यो नखाएपछि त मगरको फेरि नाक काटिन्छ, यो त जातले पाएको हो।
मगरको संस्कार नै मिटिने भयो भन्नाले मैले खाएँ।
हजुर। ल गुड मर्निङ गाइस, अब चाहिँ हामी रिटर्न ब्याक हुन लागेको घोराइतिर। रमाइलो भयो चुनबाङको। यहाँ फुपू चाहिँ बाहुबली हुनुभएको छ, अनि बोही फाजु पछाडि आउँदै हुनुहुन्छ। आउने बेला चाहिँ हाम्रो धेरै ग्रुप थियो, जाने बेला चाहिँ जाने बेला पनि धेरै नै भयौँ, अलमोस्ट 5-6 जना भइसक्यौँ आरामसँग। सो होप तपाईँहरूले चाहिँ चुनबाङको भ्लग एकदम इन्जोय गर्नुभयो होला। फेरि भेट्नेछौँ नयाँ दिन नयाँ भ्लगसँग। अहिले चाहिँ चुनबाङदेखि बिदाबारी लिनुपर्ने हुन्छ साथीहरू। बाई बाई गाइस, फेरि भेटौँला घोराइमा।
बाउजू भने अब नि बाउजू।
Guys, look at the weather.